7,42,000 मात्रै निकासा हुने। अब यो त अलिक पाप पनि लाग्नुपर्ने हो कता कता कसलाई खोइ साथीहरू होइन।
र श्रमदानदेखि भएको बहुभाषिक पाठशालाको पश्चिमपट्टिको भागको संरचना चाहिँ पुरा मैले यति बेला यहाँ देखाइरहेको छु। विशेष गरेर चाहिँ नि यो बहुभाषिक पाठशाला चाहिँ क्षति नपुगोस् भन्नको लागि चाहिँ नि पूर्व रोकथाम यति बेला श्रमदानबाट चाहिँ ग्याबिङ जाली लगाएर चाहिँ नि संरक्षण गरिएको छ।
यहाँनिर चाहिँ अब यो पनि बनाउनु पर्ने रहेछ ल। मेयर साहबलाई अब जानकारी, यो पनि मेयर साहबले देख्नु भएको छैन होला, मेयर साहबलाई चाहिँ हेर्नको लागि अनुरोध पनि गर्छु। यहाँनिर यो पनि बनाउनु पर्ने छ, यो पनि उठाउनु परेको छ मेयर साहब।
होइन, यो के छ
ल दिवेशजी सुरु गर्नु त।
जसले सुरु गर्नु।
मेयर साहब, यहाँनिर हेर्दाखेरि यो काम भएको देखिन्छ पब्लिकको बुझाइमा है, प्राविधिकको कुरा के छ कसो छ, अब त प्राविधिकले जान्ने कुरा भयो।
हो हो हो
हामीहरू पब्लिकले हेर्दाखेरि यहाँ माथि बाँसकोदेखि तलसम्म यो काम भएको छ, 3 लेयरमा चाहिँ जालीमा ढुङ्गा भरिएको छ रहेछ।
हो हो।
यो हेर्दाखेरि हामी नन प्राविधिक हुँदाखेरि पनि 7,42,000मा चाहिँ नहुनु पर्ने हो, अझ धेरै लाग्नुपर्ने हो मेरो चाहिँ विचारमा। यो के भएर अड्किरहेको छ, यो बारेमा चाहिँ अलिकति विवाद पनि आए जस्तो छ हाम्रो उपमहानगरमा। के भइरहेको छ यो मेयर साहब?
अब यो यस्तो छ, यो चाहिँ साथीभाइहरूले बुझ्नुपर्ने हो होइन। हाम्रो उपमेयर, वडा अध्यक्ष लगायतका साथीभाइहरूले बुझ्नुपर्ने हो। अब सोह्रको अध्यक्ष आफै पनि यहाँनिर चाहिँ आउनुभयो है। हामीले यो लगाउँदै गर्दाखेरि उहाँले थुप्रैचोटि इन्टरभ्यू पनि दिनुभयो यहाँनिर होइन। आधी घन्टा एक घन्टा लामो इन्टरभ्यू पनि थुप्रोचोटि दिनुभयो। वडा सदस्यहरू खुद आउनुभयो यहाँ है। अनि उहाँहरूले पनि श्रममा एक दुई दिन त के भन्ने एकचोटि चाहिँ सघाएको जस्तो लाग्छ। हामीले तिनचोटिको श्रममा गरे हो होइन। चाहिँ नि एक दिन सोमबार थियो, शनिबार सुरु गऱ्यौँ, मङ्गलबार र बिहिबार 3 दिनमा यो चाहिँ सिद्ध्याएको हो। र यहाँनिर अब थुप्रै जालीहरू लागेको छ। यसले प्राविधिकलाई तपाईँले सोद्धा हुन्छ। र प्राविधिकको मूल्याङ्कन अनुसार चाहिँ 17 लाख कतिको यो चाहिँ नै हो होइन। यो के अरे 17,40,000 या समथिङको मूल्याङ्कन छ।
Total cost
त्यसमा चाहिँ 7,41-42 हजार कति चाहिँ हामीले चाहिँ यो जालीको दिनुपर्ने भन्ने कुरा छ। र अहिले हामीले भुक्तानी मागेको त्यही जालीको कुरा हो होइन। र त्यो भुक्तानी चाहिँ अब दिनुपर्ने कुरामा चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ नि उहाँहरूले अब अलिकति फन्डा बनाउनु भयो। फन्डा बनाएर चाहिँ भुक्तानी नदिने भन्ने किसिमले चाहिँ अब प्रमुख प्रशासकीय अधिकृत लगायतका उहाँहरूलाई चाहिँ नि अलिकति दबाब दिएको कारणले अब उहाँहरूले के अरे अब भुक्तानी दिन मान्नु भएको छैन के होइन। त्यो चिज हो, सबै कुरा भइसकेको छ। र हिजोदेखि हामी चाहिँ एउटा छलफलमा हिजो के भयो भन्दाखेरि आज 10 बजीकै समयमा हामी सबैजना मेयर उपमेयर सबैजना आउने र सार्वजनिक परीक्षण भन्नु त अहिले हामीले जुन वाक थ्रु गरिरहेछौँ नि त्यस्तो गर्ने भन्ने हाम्रो सहमति थियो। अघि फेरि हामीले चाहिँ नि हिजोको छलफललाई भनेर चाहिँ लिखत पनि गऱ्यौँ। लिखत गरेर मैले साइन गरेँ, हाम्रो के अरे प्रमुख प्रशासकीय अधिकृतले साइन गर्नुभयो। साइन गर्ने बेलामा उहाँहरू निस्किनुभयो होइन। निस्किसकेपछि चाहिँ नि अब तपाईँको चाहिँ नि उहाँहरू अहिले अब 3 बजी गर्ने भनेर हामीले त्यो माइनोटिङ नै गऱ्यौँ क्या। माइनोटिङ गरेर साइन अब आज 3 बजी भनेर यहाँ तपाईँको म एउटा कपी पनि दिन सक्छु। त्यो चाहिँ नि तपाईँ अहिले भरे एकछिन माग्नु होला। र त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि आज 3 बजी गर्नुपर्ने, अब अहिले चाहिँ नि अब होइन 6 बज्न आँट्यो नि त होइन, 5:44 भयो, अब उहाँहरू आउनु भएको छैन, फोन गर्दा उठाउनुहुन्न। त्यसले गर्दाखेरि चाहिँ के भइरहेछ भने अब दिने भने सबै भुक्तानी दिने, नदिने भने सबै नदिने, मेरो चाहिँ भनाइ त्यो हो होइन। अब यसको चाहिँ भुक्तानी नदिनुपर्ने कारण के हो त होइन, यो काम होइन त होइन।
हो,
त्यसले गर्दाखेरि हामी सबैले चाहिँ सामूहिक जवाबदेहिता लिनुपर्छ। अब वर्षको अन्तिम छ होइन, एक दुई दिन मात्रै तपाईँको चाहिँ भुक्तानी दिने दिनहरू बाँकी भइराखेको बेलामा अब उहाँहरूले यो खालको गरिराख्नु हुँदाखेरि अब जनप्रतिनिधिले जनताप्रति उत्तरदायित्व वहन गर्नुपर्छ होइन, त्यो चिज हो। अब उहाँहरूले गर्नुहुन्न भने त्यो अब कि त यो यसको भुक्तानी दिएर अगाडि जानु पर्यो, अब यसको भुक्तानी हुँदैन भने अरूको पनि हुँदैन,
तपाईँको बटम लाइन त्यही हो।
त्यही हो।
यो कुरा राख्दाखेरि उहाँहरू के भन्नुहुन्छ?
उहाँहरू भन्नुहुन्छ मेयरले जिम्मा लिन्छ भन्छ होइन, मैले मात्रै कहाँ जिम्मा लिन्छु? यो यसको चाहिँ भुक्तानी नदिनुपर्ने कारण के त? यसको अनुगमन उपमेयर के अरे आफैले गरेर त्यो प्रतिवेदन फेरि फिर्ता लगेको कुरा पनि छ होइन। अब किन चाहिँ उहाँहरूले त्यसो गर्नुभयो? अब सोह्रको अध्यक्षले सहयोग गर्नुपर्ने हो होइन? उहाँले किन सहयोग नगरेको यो चिजमा है? कानुनी सल्लाहकारले भनिरहेछ सबै कुरा दिँदा हुन्छ भनेर भनिरहेछ, कानुनी सल्लाह पनि म तपाईँहरूलाई दिन्छु, होइन? तर उहाँहरूले के भयो त भन्दाखेरि अब यसलाई चाहिँ राजनीतिक फन्डाको रूपमा चाहिँ अगाडि सारियो जस्तो मलाई लाग्छ क्या, होइन? अब हामी ब्याक सर्यौँ भने त तपाईँको चाहिँ नि कसो गर्ने, अब हिजो एउटा बोलेको थियो भन्ने खालको होला, अब त्यस्तो तरिकाले हुँदैन। अब यो आवश्यक छ कि छैन भन्ने एउटा यतातिर जाउँ पहिला, होइन? यो विपदजन्य घटना हो। 16 अध्यक्ष आफैले पनि मलाई धेरैचोटि भनेको छ, होइन? बहुभाषिक पाठशालाको उतापट्टि चाहिँ जाली लगाइहालिएन भने अथवा केही गरिहालिएन भने चाहिँ त्यो चाहिँ चक्ला चक्ला झर्दैछ है भनेर उहाँले थुप्रैचोटि मलाई, होइन, फोन पनि गर्नुभएको छ। म आफै पनि आएर हेरेँ, होइन? इन्जिनियरहरूले पनि तपाईँको सल्लाह के दियो भन्दाखेरि अब यो यसै झरिरहेछ, झरेको छैन, हेर्नु त त्यहाँ छ कि छैन, होइन?
हो, झरेको छ,
झरिरहेछ नि त, यो झरिरहेछ कि छैन? ऊ त्यहाँ हेर्नु, त्यो त्यता पनि देखाइदियो, त्यता देखाइदियो, सबै सत्य तथ्य तपाईँहरूले निकाल्नै पर्छ, होइन? त्यो झरिरहेछ कि छैन? त्यहाँनिर तपाईँको चाहिँ नि, होइन, त्यहाँ पार्क छ हाम्रो, होइन, मेयर पार्क छ, यतापट्टि बहुभाषिक पाठशाला, मासतिर पनि झरिरहेछ यसरी नै भाँचिएर क्या है। यसपालि हामीले जाली नलाएको भए खोला यता बगेको छ कि छैन हेर्नु त, यो थाङ्ना साङ्ना लिएको छ नि त, यो यता पस्थ्यो पस्दैन थियो, यता पसिसकेपछि यो पार्क यो चाहिँ विद्यालय मात्रै नभएर यता बस्ती हान्थ्यो कि हान्दैन थियो।
हो पस्थ्यो चाहिँ यता पस्ने देखिन्छ। हो
अब यो खालको विपदलाई चाहिँ नि श्रमदाताहरूलाई मैले गुहारेर काम गरेको छु, होइन? धरान उपमहानगरपालिकाको प्रमुख हो म आफ्टर अल, होइन? My decision is the last decision, होइन? यसलाई टेढो मेरो गर्नुपर्ने कुरा छैन है, म त्यो भन्न चाहन्छु। र उपमेयरलाई पनि म भन्न चाहन्छु के भन्दाखेरि, होइन, उहाँको भूमिका भने सहयोगी भूमिका हो, कार्यकारी म हो क्या, मेयर कार्यकारी हो, उपमेयर सहयोगी हो। मैले गर्ने होला नि त काम त, मैले गर्ने हो नि त निर्णय त, होइन? उहाँले सहयोग गर्नुपर्ने हो नि त। अब अनुगमन गर्दिनँ गर्ने, यो अनुगमन उहाँले नगर्दाखेरि मैले गर्नु पाउने भन्ने चाहिँ नि ऐनमै छ। मैले गरिसकेको अनुगमनलाई चाहिँ तपाईँको, होइन, उहाँले उहाँ त उपमेयर हो नि त, सब पद सोपानमा मभन्दा तलको मान्छे हो क्या।
हो
कमेन्ट गर्नुपर्ने यो त्यो भन्ने कुरा उहाँको चाहिँ नि कसरी त्यो लिगल भयो? अब यो सबै कुराहरू भइसकेको, सार्वजनिक परीक्षण भइसकेको कुराको भुक्तानी दिस भने चाहिँ म अख्तियारमा जान्छु भनेर के अरे अधिकृतलाई दबाब दिएको कारणले हाम्रो प्रमुख प्रशासकीय अधिकृतले, होइन, भुक्तानी दिनु सक्नु भएको छैन। त्यो भुक्तानी नदिइकन अरू भुक्तानी दिनु हुँदैन भनेर मैले चाहिँ मेरो अडान हो, त्यो अडानबाट म पछि हट्दिनँ।
ठिकै छ। अब
त्यसको परिणाम जेसुकै होस् त्यो सामूहिक रूपमा लिनुपर्छ।
हजुर, अब आज 23 गते भोलिको 12 बजीसम्ममा सबै हरिसाब मिलाउनु पर्ने, सबै डकुमेन्टेसन हुनुपर्ने भन्ने कुरा आएछ।
हो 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 त, हो त। अब उहाँहरूले सहयोग गर्नु भएन त, उहाँहरूले सहयोग गर्नु भएन, उहाँहरूको के हो नि त, होइन?
अब यो कुरा सबै मिलाउनको लागि हजुर यो
4 घन्टा सुन्नु न, 2 घन्टा बसेर उहाँहरूले के अरे माइनोटिङ लेख्नुहुन्छ, 2-2 घन्टा बसेर खोइ के लेख्नुहुन्छ। अनि त्यही माइनोटिङले चाहिँ नि हामीले, होइन, लु साइन गरौँ न त भनेर, होइन, अब सबै हुबहु जे लेखेर ल्याउँछ त्यो त मैले साइन गर्दिनँ, त्यसमा मेरो पनि कुरा रहन्छ नि त। र के अरे लिएर साइन गर्ने बेलामा साइन गर्दाखेरि चाहिँ निस्किनुहुन्छ, साइन गर्नुहुन्न। धरान उपमहानगरपालिका मेयरले मात्रै चलाउने भनेर लेखेको हो भने, होइन, म एक्लै चलाउँछु, तर हामी सबै एउटा टिम हो भने चाहिँ त्यो टिमको कप्तान हो म, होइन, हो कि होइन?
हो।
मेरो निर्देशनमा मेरो चाहिँ नि उसमा चाहिँ नि धरान उपमहानगरपालिका चल्छ, चल्नुपर्छ, होइन? अब फरक उहाँहरूले चाहिँ यति धेरै फरक, अब 1-2 घन्टा लगाएर माइनोटिङ गर्ने, 12 बजीदेखि 3 बजीसम्म 2 बजीसम्म चाहिँ माइनोटिङ लेख्ने, त्यो माइनोटिङ म कहाँ आउने, ल साइन गरौँ न त भनेर प्रिन्ट गरेर दिइसकेपछि साइन गर्ने बेलामा फेरि जाने, होइन? आजको मितिमा 3 बजी हामी यहाँनिर आएर सबै यो मुचुल्का उठाएर, होइन, तपाईँको चाहिँ नि, होइन, यसलाई चाहिँ नि फोहोर फारक भन्छ नि, त्यो गरेर भुक्तानी दिने भन्ने कुरामा चाहिँ हाम्रो सहमति छ। अहिले एकछिन तपाईँले त्यो, होइन, लानु पनि सक्नुहुन्छ,
त्यो माइनरै छ मेयर साहब लेखेको।
किन छैन त? अब उहाँहरूले साइन गर्नु भएन, होइन?
मेयर साहब, अब अन्तिममा यो जुन विवादलाई सुल्झाउनको लागि उपमेयर सुन्नु एकैछिन वडाध्यक्ष उपमेयरदेखि वडाध्यक्ष, कार्यकारी के हाम्रो प्रशासकीय प्रमुखदेखि सबैजनालाई के भन्न चाहनुहुन्छ, यो कसरी मिल्ला त?
सुल्झाउनका लागि मैले मात्रै भूमिका खेलेर हुँदैन। म के भन्न चाहन्छु भने हामी एउटा टिम हो, टिमको कप्तान म हो, होइन, छैन चालक म हो, है, मैले चलाइराखेको छु। तपाईँहरू सहयोगी भूमिकामा आउनुहोस्, सामूहिक रूपमा जवाबदेहिता लिनुपर्छ, होइन? यो काम भएको छैन त, तपाईँ के भन्नुहुन्छ?
भएको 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 छ
काम भएको छ, होइन? सबै पब्लिकलाई मन परेको छ कि छैन?
छ हो।
हामी जनताको प्रतिनिधि हो, होइन? पब्लिकलाई मन परिराखेको छ भने हामी पो मन नपराउने, होइन? काम त भइराखेको छ, पब्लिकले नै गरे हो, यहीँको बस्तीको मान्छेले, कहाँ कहाँको मान्छेले गरिरहेछ यहाँ आएर श्रम, होइन। अनि यो कुरालाई चाहिँ तपाईँको त्यत्रो उ गर्नुपर्ने कुरै थिएन। अब उहाँहरूले त्यस्तो गर्नुभएको छ। अब मेरो चाहिँ भनाइ के छ भने एउटालाई विभेद गर्ने अर्कोलाई चाहिँ होइन तपाईँको चाहिँ न्याय गर्नु मिल्दैन, होइन। न्याय गर्ने भने सबैलाई गर्ने, होइन, नगर्ने भने सबैलाई नगर्ने।
भनेपछि मेयर साहबको अन्तिम बटम लाइन भनेको यसको पनि भुक्तानी हुनु पर्यो र अन्य पनि भुक्तानी हुन्छ, प्रोसेसमा जान्छ, अरू अनि मात्रै प्रोसेसमा जान्छ।
मेरो त त्यही हो, भुक्तानी हुन्छ, सबैमा हुन्छ नि। अनि यसको चाहिँ नहुनुपर्ने भन्ने कारण के छ त? कारण दिनु पऱ्यो नि त मलाई, होइन? कारण दिनु पऱ्यो, नहुनुपर्ने कारण के छ त भनेर दिनु पऱ्यो, होइन?
हुन्छ।
यो विषय हो। त्यसले गर्दाखेरि अब यो विषयमा चाहिँ होइन तपाईँले अधिकृतको पनि होइन चाहिँ नि भर्सन लिँदाखेरि राम्रो, होइन?
उहाँ क्यामेरामा आउन मान्नुहुन्न, सोध्ने प्रयास धेरैपल्ट गरियो होइन, अफ the रेकर्डमा चाहिँ भन्नुहुन्छ होइन, मेयर र उपमेयर मिलेर आउनुहोस् म गरिदिइहाल्छु, म गइसकेको मान्छे फर्केर आएको पनि भन्नुभएको छ।
अब हामी त हो त्यो त हामी अब त्यो त खोइ त नि, मैले अब उहाँलाई के अरे अघि होइन मेयरले फोन गर्दा मात्रै जान्छु भनेर भन्नु पऱ्यो, मैले फोन गर्दाखेरि म त बिरामी छु, सुतिरहेको छु भन्ने खालको कुरा गर्नु, होइन?
उहाँको भर्सनै सिधा छ,
अब कहाँ हुनुहुन्थ्यो फोन?
उहाँको भर्सन सिधै छ, अब मेयर र उपमेयर मिलेर आउनु पऱ्यो, म गरिदिइहाल्छु, अहिले गरिदिइहाल्छु भन्नुभएको छ प्रमुख प्रशासकज्यू त।
अब त्यो नभएको कारणले गर्दाखेरि अब यस्तो भयो, के गर्ने, होइन, गाँठो पऱ्यो,
ल अब जे भए पनि अब मिल्नुहोस् मिलाउनुहोस् हाम्रो भन्ने कुरा त्यही हो।
रमाइलो रमाइलो खालको भयो होइन त समग्रमा भन्दा।
हस्, धन्यवाद मेयर साहब प्रतिक्रिया।
नयाँ धरानमा।
हजुर ल।
दर्शकवृन्द, यति बेला हामी यो बहुभाषिक पाठशाला त्यसै गरी यो मेयर पार्कको ठिक पश्चिमपट्टिको भागमा छौँ र भर्खरै मात्रै मेयर साहबले आफ्नो भनाइ राख्नुभयो। तपाईँहरू प्रष्ट पक्कै पनि हुनुभयो होला होइन। उपमेयरज्यूको भनेको यो बाहेक अरू संरचना बनेका ती संरचनाहरूको भुक्तानी गर्नुपर्छ भन्ने खालको कुरा उहाँको भन्ने भर्खरै मेयर साहबको भनाइ सुन्दाखेरि त्यो आयो भने मेयर साहबको चाहिँ अरू गर्ने भने यसलाई पनि दिउँ, अरूलाई मात्रै दिने यसलाई चाहिँ नदिने भन्ने कुरा चाहिँ हुँदैन। दिँदाखेरि सबैलाई दिउँ, नदिँदाखेरि कसैलाई पनि नदिउँ भन्ने खालको कुरा उहाँको कुरा रहेछ। यो दुईटा कुरा चाहिँ यति बेला बिचमा मडारिराखेको छ, मिलेको छैन। अघि त हामीले मेयर साहब आफैले भन्नुभएको थियो हाम्रो सहमति जुटिसकेको छ, त्यो सहमति अनुसार हाम्रो अब खुल्छ भन्ने खालको कुरा उहाँले भन्नुभएको थियो। तपाईँहरूले त्यो भिडियो पनि हेर्नुभयो होइन। तर 3 बजे समन्वय माइनोट लेखिसकेर अनि प्रमुख प्रशासकीय अधिकृत त्यसै गरी मेयर साहबले चाहिँ नै साइन गरिसकेको त्यो माइनोटमा उपमेयरज्यूले चाहिँ त्यो माइनोटमा चाहिँ सही गर्नु भएन भन्ने खालको कुरा छ होइन। पटक पटक उहाँलाई बोलाउँदाखेरि पनि मेयर साहबले नै बोलाउनुपर्छ, फोन गरोस् भन्ने खालको कुरा उहाँको आइसकेपछि मेयर साहबले फेरि फोन गरेर बोलाउनु भएको भन्ने खालको कुरा पनि छ होइन। मेयर साहबले बोलाउनु हुँदाखेरि चाहिँ उपमेयरज्यू चाहिँ बिरामी छु भन्ने खालको कुरा गर्नुभयो भन्ने खालको कुरा छ होइन। अहिले यति बेला 6 बजिसकेको छ, 3 बजे माइनोटमा सही गरेर अनि सार्वजनिक परीक्षणको लागि चाहिँ नि यही स्थलमा सबैजना आएर चाहिँ हेरेर यसको जे जे गर्नुपर्ने हो त्यो प्रक्रिया गरेर जाने भन्ने खालको कुरा रहेछ। तर यो यति बेला पुरा हुन सकिरहेको यति बेला फिलहाल हेर्दाखेरि त्यो हामी बुझिरहेका छौँ। र पनि यति बेला आउनु भएको छ मेयर साहब, त्यसै गरी प्रमुख प्रशासकीय हाम्रो प्रशासनबाट आउनु भएको छ, इन्जिनियर साहबहरू आउनु भएको छ होइन। नगर प्रहरीहरूलाई पनि हामी देख्दैछौँ। त्यही नै हो, छिट्टै नै सहमति जुट्छ भन्नेमा हामी विश्वास छौँ होइन। सहमति जुट्नुपर्छ। उहाँहरूको यो अडानले गर्दाखेरि अन्य चाहिँ नै व्यवसायीहरू, निर्माण व्यवसायीहरूलाई चाहिँ नि गाह्रो नपरोस् भन्ने नै हाम्रो पनि सबैको बुझाइ हो। जसरी पनि मिलेर जानुपर्छ भन्ने पक्षमा हामी सबैको छ। र अझै पनि उहाँहरू आफ्नो ठाउँबाट प्रयास अवश्य पनि गरिराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि त्यो पनि हामी ढुक्क रहौँ भन्न पनि चाहन्छौँ। र अहिले तपाईँहरूलाई यहाँ देखाइरहेको छु मैले जुन चाहिँ यो श्रमदानबाट निर्माण गरिएको यो चाहिँ नि तटबन्धन ग्याबिङ जालीसहितको यो अत्यन्तै लामो ठुलो के अरे ग्याबिङ जालीको संरचना बनेको रहेछ। यो आज आएर यसो हेर्दाखेरि त बल्ल देखेँ। म चाहिँ पहिलोचोटि आइरहेको छु र पहिलोचोटि आएर यो देखाउने मौका पनि मिलेको छ दर्शक महानुभाव। र यो ग्याबिङ जाली नलाउने हो भनेदेखि यहाँ रहेका संरचनाहरू भत्किएर गएर बहुभाषिक पाठशाला नै क्षति पुग्ने अवश्य देखिन्छ दर्शक महानुभाव।